नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैलाई स्वागत छ। म हुँ पल राई र तपाईँहरूलाई यो रिपोर्ट हामी मङ्गन जिल्ला अन्तर्गत मङ्गन बजारबाट लिएर आइरहेको छौँ। विशेष गरी केही दिन अघिदेखिको अविरल वर्षा साथै क्लाउड बर्स्टको कारण गान्तोकदेखि मङ्गनसम्म जोड्ने जुन सडक छ, यो सडक कम्प्लिटली ब्लक भएको छ, किनभने विभिन्न ठाउँहरूमा पहिरो गएको छ, जो पहिरोलाई बनाउनमा धेरै समय लाग्ने पनि अनुमान गरिएको छ भने मङ्गन, गान्तोकदेखि मङ्गन, लाचुङ साथै विशेष गरी जङ्गु पनि कम्प्लिटली कट अफ भएको छ भन्ने खबर आएको छ। र यसैलाई लिएर सिक्किम क्रोनिकलले आज राङराङसम्म वाहन यात्रा गरी र राङराङदेखि मङ्गनसम्म पैदल यात्रा गरी यहाँ आइपुगेको छौँ भने विशेष गरी यहाँका जो जिल्लापाल हुनुहुन्छ हेमकुमार छेत्री, उहाँबाट यहाँको ताजा स्थितिबारे जान्न प्रयास गरेको छौँ, जसमा फुड सप्लाइज र अदर नेसेसिटिज साथै पेट्रोल र डिजलको जुन समस्या हुने सम्भावना छ, यसलाई लिएर उहाँबाट जान्ने प्रयास गरेको छौँ। साथै यी नेसेसिटिजहरूलाई लिएर प्यानिकिङको सिचुएसन्स पनि आउने सम्भावना देखिएको छ, किनभने जो विभिन्न ठाउँहरूमा सडक बिग्रिएको छ, यसलाई बनाउनमा समय लाग्ने अनुमान गरिएको छ भन्ने जानकारी प्राप्त भएको छ। यसरी नै हिजो मात्र टुरिज्म डिपार्टमेन्टबाट नै प्राप्त जानकारी अनुसार करिब 1200 भन्दा अधिक टुरिस्टहरू लाचुङमा र अन्य धेरै ठाउँहरूमा फँसेको हुन सक्ने उहाँले बताउनु भएको थियो भने आज डिसीबाट नै प्राप्त जानकारी अनुसार यो सङ्ख्या 2000सम्म रहेको उहाँले बताउनु भएको छ। र उहाँहरूको स्थिति साथै उहाँहरूलाई जुन इभ्याकुएट गर्ने प्रोसेस छ के कस्तो चलिरहेको छ, साथै यसै जिल्लामा जो ठाउँहरूमा पहिरो गएको छ यसलाई मर्मतीको काममा कस्तो कुराहरू पहलहरू भइरहेको छ, यसै विषयलाई जान्न सिक्किम क्रोनिकलले यो विशेष रिपोर्ट तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छ।
अहिलेको स्थिति भन्नुपर्दाखेरि अस्तिको भन्दा अहिले अलिकति नर्मल भएको छ। अब जुन फर्स्ट दिन जति क्याजुअलिटीहरू भएको थियो त्यहाँदेखि अब भगवान्को दयाले त्यहाँदेखि यता बढेको छैन। अब तपाईँहरूलाई याद भएकै कुरा हो, 6 जनाको ज्यान गयो, 3 जना अम्बिथाङमा, 3 जना पाक्सेपमा। त्यो बडीहरू हामीले सबै रिट्रिभ गरेर फ्यामिलीलाई ह्यान्डओभर गरेर एक्सग्रेसियाहरू सबै दिएर अहिले त्यो भएको छ। र अहिले हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट सबै टिमहरू हामीले फिल्डमा पठाएको छौँ र कति घर नोक्सान भएको छ, कति जमिन नोक्सानहरू भएको छ, कतिजनाको गाई गोठहरू डल्लै बगाएको छ, त्यो सबै हामी एसेसमेन्ट गर्दैछौँ। र भोलि पर्सिसम्ममा हामी एसेसमेन्ट कम्प्लिट भएपछि त्यसको पनि हामी एक्सग्रेसियाहरू हामी रिलिज गर्नु थाल्छौँ। र जति जहाँसम्म बाटोको कुरा छ, बाटो अब यो जुन घटना भयो यो माङ्सिलादेखि लिएर पाक्सेपको बिचमा यो क्लाउड बर्स्ट भएको जस्तो छ र त्यो माङ्सिलामा एकदम बेसी ड्यामेज छ र माङ्सिलामा रोड पनि अलिकति ड्यामेज छ। आज बिहान अलिकति रेस्टोर भएर अहिले सानो गाडी छिर्दैछ र मेन प्रब्लम चाहिँ राङराङदेखि अहिले मङ्गनसम्मको छ। राङराङदेखि मङ्गनसम्ममा मल्टिपल ठाउँमा थुप्रो ठाउँमा भत्केर गएको छ र डिपार्टमेन्ट पनि लागि परेको छ, हाम्रो एनएच पिडब्ल्युडी एनएच डिभिजन पनि लागि परेको छ। र अहिले यता मङ्गनपट्टिबाट चाहिँ हामीले लोकल कन्ट्र्याक्टरहरू उहाँहरूले मेसिन दिनुभएको थियो, त्यो मेसिन लगाएर अहिले बेलुकासम्म हामी अम्बिथाङसम्म पुग्ने चाहिँ हामीले आशा गरेको छौँ। र अम्बिथाङमा ठुलो समस्या छ, त्यहाँ अब टेम्पोररी बाटो बनाउने ठाउँ पनि छैन र उँधोबाट आएर अब त्यो अलिकति जमिन कटिङ गर्नु सक्यो भने चाहिँ जति सक्दो छिटो, अब हामी यति दिन भनेर त हामी डेडलाइन टोक्न सक्दैनौँ र हाम्रो कोसिस चाहिँ 4 दिन 5 दिनभित्रमा यो अम्बिथाङ क्रस भयो भने चाहिँ त्यहाँदेखि हाम्रो सानो गाडीको लागि मङ्गनसम्मै बाटो थ्रु भइहाल्छ।
सो विशेष गरी यो जुन अब क्यालामिटी आएको छ है, यसमा एउटा कुरा अब हामी यहाँ आउँदै गर्दाखेरि के के थाहा लागेको छ भने जुन स्टक छ है, विशेष गरी फुड सप्लाइज र पेट्रोलियमको जुन स्टक छ यो कम्ती घट्दै गरेको र कति ठाउँमा त पाउन छोडेको भन्ने पनि छ है। सो यसलाई लिएर पनि के जिल्ला कार्यालयबाट के भइरहेको छ यसमा?
यसको लागि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने अहिले स्टक हाम्रोमा सफिसियन्ट छ। अहिले पाउनु छोड्यो भने जुन प्रकारको यो अब रुमर छ यो गलत हो। अब यस्तो सिचुएसनमा म सबैलाई रिक्वेस्ट गर्छु कि यस्तो गलत खालको सूचना नफर्काइदिनुहोस्, किनभने यसले एउटा प्यानिक सिचुएसन क्रिएट हुन्छ पब्लिकमा। हाम्रोमा सफिसियन्ट स्टक छ, 2 महिना 3 महिनाको लागि हाम्रोमा बफर स्टक हामीले अलरेडी स्टक गरेको छौँ। यति हो, अहिले हामी अलिकति रेगुलेट चाहिँ गरेको छौँ, ऱ्याम्पेन्ट अब पर्चेस नहोस्, किनभने मान्छेहरू अतालिएर त्यो अन्नेसेसरी किनेर घरमा थुपार्छ, त्यो नहोस् भनेर चाहिँ रेगुलेट गरेको छौँ। र समस्या त्यस्तो अहिले आउट अफ स्टक केही पनि सामान छैन। पेट्रोलियम पनि हाम्रोमा सफिसियन्ट छ, हाम्रोमा एलपिजीहरू पनि छ र इनकेस सक्यो भने पनि हामी कसरी हुन्छ त्यसलाई ल्याएर हाम्रो पब्लिकमा हामी त्यो स्क्यारसिटी हुनु दिँदैनौँ। हामी त्यसको लागि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन एकदमै लागि परेको छौँ। त्यस्तो सिचुएसन हामी कुनै हालतमा आउनु दिँदैनौँ। त्यो
टुरिज्म सेक्टरलाई पनि ठुलो धक्का पुगेको छ है, विशेष गरी टुरिस्टहरू धेरै फँसिएको भन्ने पनि छ भने हिजो एउटा रिपोर्ट आएको थियो कि 1200 जना टुरिस्टहरू चाहिँ यहाँ फँसेको छ भन्ने आएको थियो है। सो यसमा के भन्न चाहनुहुन्छ?
टुरिस्टहरू 1200 अलिक बेसी नै छ। अब एक्ज्याक्ट इस्टिमेट हाम्रोमा 2000 करिब करिब आउँछ। त्यसमा ड्राइभरहरू 200 भन्दा बेसी हाम्रो ट्याक्सी गाडीहरू माथि फँसेको छ, तर लाचुङ, लाचेन, चुङथाङमा केही पनि भएको छैन। जति यो ट्रेजेडी भयो यो मङ्गनको सराउन्डिङमा मात्रै भयो। र अहिले पनि हामी भर्खर एउटा मिटिङ गऱ्यौँ र अब उहाँहरूलाई चाहिँ भोलिदेखि हामी निकाल्ने प्लान गर्दैछौँ। अब बाई रोड चाहिँ अहिले पोसिबल भएको छैन, किनभने थुप्रो ठाउँमा बाटो बन्द छ। र अब भोलि हेलिकप्टर उड्यो भने हामी हेलिकप्टरमा उहाँहरूलाई निकाल्न थाल्छौँ। र इनकेस वेदरले सपोर्ट गरेन भने पनि हामी एसपी साहब, हामी अहिले टुरिज्मको अफसर्सहरू, हाम्रो अनरेबल मिनिस्टर टुरिज्म पनि आउनु भएको छ, उहाँहरूसँग मिटिङ गरेर हामीले के डिसाइड गऱ्यो भने हाम्रो प्लान बी चाहिँ यो टुङसम्म गाडी आउँछ माथि चुङथाङदेखि, त्यहाँसम्म उहाँहरूलाई ल्याएर त्यहाँदेखि यता चाहिँ ठाउँ ठाउँमा जति बिचबिचमा गाडीहरू अड्केको छ त्यो गाडीको डिटेल्स हामी लिँदैछौँ। हिँड्नुपर्ने ठाउँमा अलिकति हिँडाएर जहाँ बिचबिचमा गाडी पाउँछ त्यसरी चढाएर भए पनि हामी भोलिदेखि चाहिँ टुरिस्ट निकाल्ने हाम्रो पुरा हाम्रो प्लान बनाएको छौँ अहिले।
सो टुरिस्टहरूको लागि पनि फुड सप्लाई र अदर नेसेसिटीको स्टक छ सर?
सफिसियन्ट छ, सकिन्छ। लाचुङ लाचेनमा हाम्रो बफर स्टक सफिसियन्ट छ। तर यति हो, अब लग्जरियस आइटमहरू जस्तै सब्जीहरू अब त्यस्तो चाहिँ अलिकति सर्टेज हुन्छ होला, तर बेसिक नेसेसिटीको लागि कोही डराउनु पर्दैन। त्यसमा गभर्मेन्ट, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन हामी जसरी पनि त्यो एस्योर गर्छौँ हामी।
सर, एउटा समस्या के देखा परेको छ भने नेटवर्कको समस्या पनि देखा परिरहेको छ है, र कनेक्टिभिटी छैन भन्ने पनि छ, किनभने जो टुरिस्टहरू फसेको छ उहाँको तलबाट फ्यामिलिजहरूले पनि कन्ट्याक्ट गर्न सकिरहेको छैन भन्ने छ। सर, यसमा पनि के पहल भइरहेको छ सर?
यो चाहिँ के भएको छ भने मङ्गनदेखि उँभो चाहिँ नेटवर्क छैन, थिएन। आज दिउँसोदेखि चाहिँ अब टेलिकम डिपार्टमेन्टले यो आइसिआर भनेर जुन इन्टरकनेक्टिभिटी रोमिङ फेसिलिटी छ त्यो उहाँहरूले रेस्टोर गरेको छ र बिएसएनएलको नेटवर्क चाहिँ ठाउँ ठाउँमा चल्दै थियो। त्यसले गर्दा अरू सर्भिस जुन अब भोडाफोन, एयरटेल चलाउनेहरूले पनि आफ्नो त्यो ह्यान्डसेटमा गएर बिएसएनएलमा पोर्टिङ गरेर अहिले आजदेखि त्यो फेसिलिटी स्टार्ट भएको छ। त्यसले गर्दा अब बेसिक फेसिलिटी कम्युनिकेसन पनि हाम्रो रेस्टोर भइसकेको छ।
सर, अन्तमा है, विशेष गरी यहाँ जो फँसेका जनताहरू छ, साथै टुरिस्टहरू छ, कतिपय ठाउँमा प्यानिकिङको सिचुएसन पनि आउने सम्भावना देखेको छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई म यति नै तपाईँहरूको माध्यमबाट एस्योर गर्न चाहन्छु कि उहाँहरू नअत्तालिनुहोस्। हुनु त अब उहाँहरू कति दिन भयो अड्केर बस्नु भएको छ। उहाँहरूको सेफ्टीको लागि हामीले अलरेडी सल्लाह गरेर सबै जति पनि होटल छ होटलहरूलाई इन्स्ट्रक्सन छ कि कुनै पनि टुरिस्टलाई चेकआउट नगराउनु भनेर, जो जहाँ छ त्यहीँ बस्नु पर्यो। र रासन पानी हामीले सबै मिलाएको छौँ, हामी राखेर जति सक्दो छिटो छिटो उहाँलाई निकाल्छौँ। अत्तालिने कुनै काम छैन, गभर्मेन्ट छ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन हामी लागि परेको छौँ। जति सक्दो हामी उहाँलाई निकालेर हामी उहाँहरूलाई सुकुशल एकदम सुरक्षित घर पुर्याउने हाम्रो जिम्मेवारी छ।
र सिक्किम क्रोनिकलले लगातार रूपमा मङ्गन जिल्लामा भएको जुन क्यालामिटी छ, नेचुरल क्यालामिटी, यसको लगातार रूपमा अपडेट्स र रिपोर्ट्सहरू तपाईँ समक्ष ल्याउँदै आइरहेको छ भने भविष्यमा पनि ल्याउँदै आइ नै रहनेछ। हेर्दै गर्नु सिक्किम क्रोनिकल।